क्लास 11 को फिजिक्स आजको भिडियोदेखि सुरु गर्दैछु। 11 क्लासको फिजिक्सलाई कसरी डिभाइड गरेको छ भन्ने बेसिक कुराहरूदेखि जान्छु र यसमा कसरी मार्क्सहरू डिस्ट्रिब्युट गरेको छ, इक्जामिनेसनमा हामीलाई कसरी मार्क्सहरू आउँछ भन्ने कुरा पनि डिस्कसन गर्छु र त्यसपछि म यसका च्याप्टर वाइज डिस्कसन गर्नेछु। यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि प्लिज सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा मैले जुन भिडियोहरू अपलोड गर्छु त्यो भिडियोहरू तपाईहरूले प्राप्त गर्नुहुनेछ, तपाईहरूलाई हेर्न सजिलो हुनेछ। र आजको क्लासमा मैले अब बेसिक क्लासदेखि नै गएँ। फिजिक्स 11 क्लासको फिजिक्स लाई चाहिँ कसरी डिभाइड गरेको छ भन्दाखेरि फोरवटा युनिट्समा डिभाइड गरेको छ। युनिट 1 भनेको मेकानिक्स छ। मेकानिक्सको कुरा गर्दाखेरि तपाईको टोटल मार्क्स कति आउँछ भनेर सोचिरहनु भएको छ भने योबाट 35 मार्क्स आउँछ। यदि तपाईहरूलाई यी कुराहरू अलरेडी तपाईहरूको जानकारीमा छ भने पनि राम्रो कुरा, यदि जानकारीमा छैन भने पनि तपाईहरूलाई यी बेसिक कुराहरूले चाहिँ इक्जामिनेसनमा कसरी तपाईहरूले प्रिपरेसन गर्ने, कुन च्याप्टरलाई कति समय दिएर सल्भ गर्ने, स्टडी गर्ने भन्ने कुराहरू पनि तपाईहरूलाई यसले सजिलो पार्नेछ। सो युनिट 1 भनेको मेकानिक्स। मेकानिक्स भनेको मिनिमम पनि 35 मार्क्सको सोध्छ है त, अथवा 35 मार्क्सकै अराउन्डमा क्वेसन सोध्छ। एनइबी इक्जामको फाइनल इक्जामको कुरा गर्दैछु। अनि युनिट टूमा छ हाम्रो heat and thermodynamics. Heat and थर्मोडाइनामिक्समा हामीलाई 10 + 10 गरेर सोध्छ है त। यो 10 + 10 भनेको चाहिँ तपाईको 10 मार्क्स भनेको चाहिँ हिटबाट सोध्ने भयो र 10 मार्क्स भनेको चाहिँ थर्मोडाइनामिक्सबाट सोध्ने भयो। अब कति साथीहरूले भन्ने गर्नुहुन्छ कि हिट भनेको त धेरै लेन्दी छ, थर्मोडाइनामिक्स भनेको त अलिकति कम कन्टेन्ट छ, फेरि दुईटैबाट 10 10 मार्क्स कसरी भन्ने लाग्ला तपाईहरूलाई। हिटबाट कस्तो हुन्छ भने तपाईहरूलाई 10 मार्क्सको क्वेसन नै बुझ्न सक्नुहुन्छ, त्यसमा तपाईहरूलाई केही क्वेसनहरू अप्सनल हुन्छ, तपाईहरूले छान्न पाउनुहुन्छ भने थर्मोडाइनामिक्सबाट चाहिँ 10 मार्क्सको मात्रै क्वेसन सोध्छ र तपाईहरूले 10 मार्क्स सल्भ गर्नै पर्ने हुन्छ। हो, त्यसरी मैले बुझाएको। र तपाईहरूलाई युनिट 3 मा छ जियोमेट्रिकल अप्टिक्स। यो अप्टिक्सबाट पनि हेर्दाखेरि हामीलाई कन्टेन्ट अलिकति बढी देखिए तापनि तपाईहरूको मार्क्सको कुरा गर्नुहुन्छ भने इक्जामिनेसनमा 10 मार्क्सकै क्वेसन सोध्छ। अर्को युनिट 4 मा छ तपाईहरूको इलेक्ट्रोस्ट्याटिक। इलेक्ट्रोस्ट्याटिक भनेको पनि तपाईहरूलाई 10 मार्क्सकै क्वेसन सोध्छ। अब यसमा हामीलाई सबैभन्दा मार्क्स वाइज जाने हो भने सबैभन्दा बढी मार्क्स चाहिँ हामीलाई मेकानिक्सबाट सोध्ने भएकोले गर्दाखेरि पक्कै पनि तपाईहरूले इक्जाममा स्टडी गर्दाखेरि अलिकति झुकाव बढी अथवा अलिकति समय बढी चाहिँ तपाईहरूले पक्कै पनि इक्जाम टाइममा जब तपाईहरूले स्टडी गर्नुहुन्छ त्यो टाइममा तपाईहरूले पक्कै पनि मेकानिक्सलाई दिनुहुनेछ भन्ने मैले बुझेको छु। र अब युनिट 1 भनेको तपाईहरूको मेकानिक्स छ है त। मेकानिक्समा अलिकति यसको मार्क्सकै कुरा गरौँ। कति साथीहरूलाई थाहा अलरेडी छ पनि, कसैलाई अब तपाईहरूलाई यदि थाहा छैन भने पनि तपाईहरूलाई यो भिडियो हेरेपछि सजिलो हुनेछ। मेकानिक्सबाट तपाईँको सर्ट क्वेसन भनेको 12 मार्क्सको क्वेसन सोध्छ है त। 12 मार्क्सको क्वेसन सोध्छ भने तपाईहरूलाई त्यहाँनिर पनि तपाईहरूलाई चाहिँ छान्न पाउनुहुन्छ है त, तपाईहरूलाई चुज गर्न पाउनुहुन्छ, क्वेसन चुज गर्ने अप्सन हुन्छ। र तपाईँको एउटा क्वेसन भनेको सर्ट क्वेसन 2 मार्क्सको हुन्छ, भनेको तपाईहरूलाई 6वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ, 12 मार्क्सको आउँछ। त्यस्तै गरी डेरिभेसनको कुरा गर्नुहुन्छ भने डेरिभेसनबाट तपाईहरूलाई चाहिँ 12 मार्क्सकै क्वेसन आउँछ र 12 मार्क्समध्ये तपाईहरूलाई 4 मार्क्सको हुन्छ एउटा क्वेसनको वेटेज। अब तपाईँको न्युमेरिकल्स क्वेसनहरू आउँछ। न्युमेरिकल्स क्वेसनमा पनि तपाईँको न्युमेरिकल्स क्वेसन पनि तपाईँको 12 मार्क्सकै हुन्छ र 12 मार्क्स अन्तर्गत तपाईहरूलाई एउटा क्वेसन भनेको चाहिँ 4 मार्क्सको वेटेजको हुन्छ है त। यसरी तपाईहरूको यहाँबाट हेर्ने हो भने 36 मार्क्स तपाईहरूले मेकानिक्सबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यसको लागि मेकानिक्सलाई तपाईहरूले अलिकति समय बढी दिएर पढ्नुपर्ने देखिन्छ है त। अब यो मेकानिक्सको युनिट 1 हामी मेकानिक्समा छौँ र मेकानिक्सबाट हामीलाई फर्स्ट च्याप्टरदेखि म च्याप्टर वाइज डिस्कसन गर्दै जानेछु। र हामीलाई फिजिक्समा मेनली त हामीलाई क्वेसन, सर्ट क्वेसन, तपाईँको डेरिभेसन, त्यसपछि गएर न्युमेरिकल्स सोध्ने गर्छ। र म प्रत्येक भिडियोमा प्रत्येक क्लासमा चाहिँ यो तिनटै कुराहरूलाई कभर गर्ने गरी तपाईहरुको भिडियो बनाउने छु। तपाईहरु चाहिँ मेरो भिडियोलाई फलो गर्नुहोला, पक्कै पनि यसले तपाईहरुलाई धेरै नै सहज हुन्छ भन्दै हामी फर्स्ट च्याप्टर 1 है त, मेकानिक्सको हामी च्याप्टर 1 देखि प्रवेश गरौँ। च्याप्टर 1 मा छ फिजिकल क्वान्टिटिज भनेर। यो फिजिकल क्वान्टिटिज भन्ने च्याप्टरबाट 4 मार्क्समा त्यति क्वेसन सोध्दैन हामीलाई, यसबाट क्वेसन आउने भनेको चाहिँ सर्ट क्वेसन नै हो। सो क्वेसनमा प्रवेश गरौँ, यो च्याप्टरमा प्रवेश गरौँ। यो च्याप्टरमा प्रवेश गर्दाखेरि यसमा हामीलाई कहाँदेखि सुरु गर्नुपर्छ भन्दाखेरि the fundamental quantities. यो फन्डामेन्टल क्वान्टिटिज भनेको चाहिँ के हो त? हामीले त हुन त यो कुरा सानो क्लासदेखि पनि पढ्दै आएको। फन्डामेन्टल क्वान्टिटिज भनेको त्यस्ता फिजिकल क्वान्टिटिजहरू हुन् जुन फिजिकल क्वान्टिटिजहरू भनेको चाहिँ इन्डिपेन्डेन्ट टु the other, अरू फिजिकल क्वान्टिटीसँग चाहिँ डिपेन्डेन्ट नहुने यस्ता खालका फिजिकल क्वान्टिटीलाई हामी के भन्छौँ? फन्डामेन्टल फिजिकल क्वान्टिटिज भन्ने गर्छौँ। र यसमा हामीले फन्डामेन्टल फिजिकल क्वान्टिटिजहरूका चाहिँ डाइमेन्सन हेर्नुपर्ने हुन्छ है त। यो chapter totally related to the dimension equation. So first नम्बरमा फन्डामेन्टल फिजिकल क्वान्टिटीमा लेन्थ लिएँ। लेन्थको डाइमेन्सन हुन्छ एल। अर्को छ मास, मासको डाइमेन्सन हुन्छ एम। अर्को छ टाइम, टाइमको डाइमेन्सन हुन्छ टी। अर्को छ इलेक्ट्रिक करेन्ट, इलेक्ट्रिक करेन्टको डाइमेन्सन हुन्छ ए, ए भनेको एम्पियर। अर्को छ टेम्परेचर, टेम्परेचरको केल्भिन के हुन्छ र अमाउन्ट अफ सब्सटेन्स यसको डाइमेन्सन मोल। यसको त युनिटको कुरा गर्नुहुन्छ भने अमाउन्ट अफ सब्सटेन्सको त युनिटको कुरा गर्नुहुन्छ भने चाहिँ है त, तपाईहरुलाई थाहा छ भने ठिक छ, थाहा छैन भने युनिटको कुरा गर्नुहुन्छ भने एमओएल मोल लेखिन्छ र यसको डाइमेन्सन चाहिँ लेख्दाखेरि हामी एमओएल मात्र लेखिन्छ। र अर्को लास्टमा छ लुमिनस इन्टेन्सिटी, लुमिनस इन्टेन्सिटीको क्यान्डेला सिडी भन्ने गरिन्छ है त, क्यान्डेला सिडी भनेर हामी यसको डाइमेन्सन लेख्ने गरिन्छ। र मेनली त तपाईहरुको यहाँनिर धेरै मात्रामा युज हुने डाइमेन्सन भनेको चाहिँ एल, एम, टी बढी मात्रामा युज हुन्छ। र तपाईहरुले काहीँ काहीँ के पनि देख्न सक्नुहुन्छ भन्दाखेरि केल्भिन पनि आएको देख्न सक्नुहुन्छ है, अनि मोल पनि आएको देख्न सक्नुहुन्छ। र रिपिटेडली अथवा धेरै युज हुने भनेको चाहिँ लेन्थ, मास र टाइम भन्ने तीनवटा फिजिकल क्वान्टिटिजहरू नै हुन्। र यसरी तपाईहरुका फन्डामेन्टल फिजिकल क्वान्टिटिजहरू भनेको सातवटा रहेको छन् है त। Length, mass, time, electric current, temperature, amount of substance, luminous intensity गरेर जम्मा तपाईहरुको सातवटा फन्डामेन्टल क्वान्टिटिजहरू छन्। यी सेभेनवटा फन्डामेन्टल क्वान्टिटिजहरूबाट चाहिँ हामीले धेरैवटा फिजिकल क्वान्टिटिजहरू बनाउन सकिन्छ, जसलाई हामी भन्ने गर्छौँ डिराइभ्ड फिजिकल क्वान्टिटिज भन्ने गर्छौँ है त। ती डिराइभ्ड फिजिकल क्वान्टिटिजको बारेमा हामी डिराइभ्ड फिजिकल क्वान्टिटिजको बारेमा पनि हामी बुझ्छौँ। केही त्यसको बारेमा बुझेर हामी अझै यो च्याप्टरमा इक्जाममा सोध्ने टाइपको क्वेसनहरूमा हामी प्रवेश गर्नेछौँ। अब थोरै डिस्कसन गरिहालौँ। Derived physical quantities. Derived physical quantities. अब डिराइभ्ड फिजिकल क्वान्टिटिजमा हामीले फोर्स पनि एउटा डिराइभ्ड फिजिकल क्वान्टिटी हो। अब डिराइभ्ड फिजिकल क्वान्टिटी भनेका त्यस्ता फिजिकल क्वान्टिटिजहरू हुन् जुन फिजिकल क्वान्टिटिजहरू depend to the fundamental quantities. Fundamental क्वान्टिटिजमा depend हुने फिजिकल क्वान्टिटीलाई हामी के भन्छौँ त? डिराइभ्ड फिजिकल क्वान्टिटी भन्छौँ। जस्तो मैले फोर्स भने, अब फोर्सको मलाई डाइमेन्सन इक्वेसनको कुरा गरेँ है त, मैले केही डिराइभ्ड फिजिकल क्वान्टिटीहरूका डाइमेन्सनहरू निकाल्न सिकाउँछु। तपाईँहरूले यसरी नै प्र्याक्टिस गर्नुहोला, अरू निकाल्न सक्नुहुन्छ। यसको डाइमेन्सन इक्वेसनको कुरा गर्नुहुन्छ भने फोर्स है त, फोर्सको कसरी सम्झिने भन्दाखेरि यसरी सम्झ्यौँ, यसको हामीलाई युनिट सम्झ्यौँ भने पनि हामी युनिटबाट पनि निकाल्न सकिन्छ है त। फोर्सको युनिट हामीले न्युटन भन्छौँ। अब न्युटनबाट चाहिँ बुझ्न सकिएन है त। न्युटन मात्रै भन्नुभयो भने चाहिँ अब न्युटनभित्र के के छ भन्ने कुरा, मास छ, लेन्थ छ, टाइम छ भन्ने कुराहरू तपाईँहरूले आइडेन्टिफाई गर्न सक्नुहुन्न। त्यसैले यसलाई हामी यसरी पनि बुझ्न सकिन्छ नि, फोर्स भनेको त एम इन्टु ए हो नि। अब यसको युनिट यसरी सम्झिनुहोस् तपाईँहरू, मास भनेको किलोग्राम केजी भन्नुहुन्छ, एक्सिलरेसन भनेको त मिटर पर सेकेन्ड स्क्वायर। अब तपाईँहरूले यो चाहिँ युनिट सम्झिनु भयो भने तपाईँले यसको डाइमेन्सन इक्वेसन तपाईँले सजिलै लेख्न सक्नुहुन्छ। केजी भनेको तपाईँको मास प्रेजेन्ट छ है त, अनि केजी भनेको तपाईँको मास प्रेजेन्ट छ, अनि तपाईँको मिटर पर सेकेन्ड स्क्वायर हेर्नुहोस् त, मिटर पर सेकेन्ड स्क्वायर भनेको त मिटर भनेको त लेन्थ प्रेजेन्ट छ होइन त, मिटर भनेको त लेन्थको युनिट हो। सो लेन्थ प्रेजेन्ट छ भने लेन्थको डाइमेन्सन एल भयो तपाईँको। अनि पर सेकेन्ड छ, पर सेकेन्ड भनेको सेकेन्ड भनेको त टाइमको युनिट भयो, अनि तपाईँको टाइम प्रेजेन्ट छ भनेपछि त टी भएको भएन त, यहाँ पर सेकेन्ड भएकोले टीको पावर -1 गरेर लेखेँ। यसलाई फर्दर सिम्प्लिफाई गर्नुहुन्छ भने एमएलटी माइनस, सरी है यहाँ गल्ती भएछ, एक्सिलरेसनको युनिट हुन्थ्यो मिटर पर सेकेन्ड स्क्वायर है, यहाँ गल्ती गरेको छु मैले। सो यहाँनिर पर सेकेन्ड स्क्वायर भएकोले टीको पावर -2 भयो। अब तपाईँको यसको डाइमेन्सन के हुन गयो त फोर्सको भन्दा एमएलटी -2 हुन गयो। यसरी नै तपाईँहरूले प्रेसरको निकाल्नुहोस्। प्रेसरको निकाल्नुहुन्छ भने प्रेसर भनेको फोर्स पर युनिट एरियाले हामीलाई के दिन्छ, प्रेसरको मेजरमेन्ट दिन्छ। त्यसैले फोर्सको त भर्खरै निकाल्नुभयो, एमएलटी -2 भनेर थाहा छ तपाईँलाई भने एरियाको के हुन्छ, एरिया भनेको युनिट हुन्छ तपाईँको मिटर स्क्वायर। अब एरियाको युनिट तपाईँको मिटर स्क्वायर हुन्छ भने मिटर स्क्वायर हेर्नुहोस् त, मिटर भनेको त लेन्थको युनिट भयो, भनेको लेन्थ प्रेजेन्ट छ भनेपछि एल भयो यसको डाइमेन्सन, स्क्वायर भएकोले L2। यसलाई तपाईँ फर्दर सिम्प्लिफाई गरेर लेख्नुहोस् त, यसलाई कति लेख्न सकिन्छ, एमएलको पावर -1 टीको पावर -2। यसरी नै हामीले हरेक डिराइभ्ड फिजिकल क्वान्टिटिजहरूका डाइमेन्सन इक्वेसन डेफिनेटली पत्ता लगाउन सकिन्छ। यति कुरा भइसकेपछि अब हामी यसको अप्लिकेसन पार्टमा जाउँ है त। अब यसरी हामीले डाइमेन्सन इक्वेसन फाइन्ड गरिसकेपछि यो डाइमेन्सन इक्वेसनको अप्लिकेसन कहाँ कहाँ छ त, Application of dimension equation, dimension इक्वेसनको application कहाँ कहाँ छ भन्ने कुरा हेरौँ। मेनली त म यहाँ दुईवटा एप्लिकेसनको बारेमा डिस्कसन गर्छु। यसको एप्लिकेसन कहाँ छ भन्दाखेरि करेक्टनेस चेक गर्नको लागि हामी के गर्छौँ, यो डाइमेन्सन इक्वेसनको युज गर्छौँ, अप्लाई गर्छौँ। अब करेक्टनेस भनेको चाहिँ कुनै पनि फिजिकल रिलेसनसिपहरू हामीले डिराइभ गर्छौँ नि, अथवा हामीले फर्मुला भन्छौँ नि जसलाई, जुन फिजिकल रिलेसनसिपहरू डिराइभ गर्छौँ त्यो फिजिकल रिलेसनसिपहरू चाहिँ डाइमेन्सनली तपाईँको करेक्ट छ कि छैन भनेर चेक गर्नु पर्यो भने यसको लागि हामी के गर्छौँ त, डाइमेन्सन इक्वेसन युज गर्छौँ। एउटा मैले रिलेसन लिएँ है त, एउटा रिलेसन के लिएँ भन्दाखेरि क्यापिलरी ट्युबमा एउटा रिलेसन आउँछ, एच भनेको हाइट भयो, height of rise or fall of the liquid भन्छ है त, इनसाइड the capillary tube भन्छ त। पछाडि क्लासमा पढ्दाखेरि म बुझाउने छु। एउटा एच is equals to, तपाईँको अहिले बेसिक कुरा मात्रै बुझ्नुहोस्, 2T cos theta by rho sorry R rho G है। तपाईँको यो फर्मुलामा हेर्नुहोस् त, यो फर्मुलामा के भनेको हुन्छ भन्दा तपाईँलाई यति दिएको हुन्छ एक्जाममा। अब तपाईँले यो फर्मुला डिराइभ गर्नु भएको छैन, अहिले डिराइभ गरिसकेपछि तपाईँहरूलाई यी इन्डिभिजुअल टर्म्सहरूले के के कुराहरू रिप्रेजेन्ट गर्छ भन्ने कुराहरू तपाईँहरूलाई डेफिनेटली थाहा हुन्छ। अनि तपाईँहरूले चाहिँ यो फिजिकल रिलेसन चाहिँ तपाईँको डाइमेन्सनली करेक्ट छ कि छैन त, म्याथमेटिकली होइन है त, डाइमेन्सनली भन्नु र म्याथमेटिकली भन्नु तपाईँको डिफ्रेन्ट कुरा हो। त्यसैले हामी यो रिलेसनसिपलाई चाहिँ डाइमेन्सनली चेक गर्ने प्रयास गर्छौँ। भनेको तपाईको यो रिलेसनलाई चेक गर्दाखेरि तपाईले सबैभन्दा पहिले त तपाईको h को डाइमेन्सन के हुन्छ त? हाइट भनेको त लेन्थसँग रिलेटेड कुरा भयो हैन त। हाइट भनेको तपाईको लेन्थले दिन्छ मेजरमेन्ट, त्यसैले लेन्थको त डाइमेन्सन के हुन्छ तपाईको L भयो। 2 भनेको त हेर्नुस् है त, 2 भनेको डाइमेन्सनलेस कन्स्ट्यान्ट भयो। यहाँ दुई खालको कन्स्ट्यान्टको कुरा गर्छौँ हामी। एउटा हुन्छ तपाईको डाइमेन्सनलेस कन्स्ट्यान्ट हुन्छ, एउटा भनेको सिम्पली कन्स्ट्यान्ट हुन्छ, जुन कन्स्ट्यान्टको चाहिँ डाइमेन्सन इक्वेसन हुन्छ। यो 2 को चाहिँ डाइमेन्सनलेस कन्स्ट्यान्ट भएकोले हामी यो 2 को चाहिँ डाइमेन्सन इक्वेसन हुँदैन। सो टी भनेको तपाईलाई यहाँ टाइम भनेर नबुझ्नु होला, टी भनेको चाहिँ सर्फेस टेन्सन हो है त। सर्फेस टेन्सनको कुरा गर्छौँ हामी। सर्फेस टेन्सन कसरी मेजर गर्छौँ भने म्याथमेटिकली चाहिँ फोर्स पर युनिट लेन्थले हामीलाई के दिन्छ? सर्फेस टेन्सन दिन्छ। त्यसैले फोर्स पर युनिट लेन्थ हो भने फोर्सको हुन्छ MLT minus 2 हुन्छ डाइमेन्सन इक्वेसन, र तपाईँको लेन्थको हुन्छ L नै भइहाल्यो। यसलाई सिम्प्लिफाई गर्नुहुन्छ भने MT minus 2 है त। MT minus 2 भनेको चाहिँ के भयो त भन्दा सर्फेस टेन्सनको चाहिँ डाइमेन्सन इक्वेसन भयो। कस थिटा हेर्नुहोस् है त, यो डाइमेन्सन इक्वेसनको एउटा लिमिटेसन पनि के हो भने म पछि भन्छु नि तपाईँको, कुनै पनि ट्रिगोनोमेट्रिक फङ्सनको चाहिँ यसले डाइमेन्सन इक्वेसन दिन सक्दैन। सो यो कस थिटा भनेको पनि हाम्रो के भयो त भन्दाखेरि यसको हामी डाइमेन्सनको कुरा गर्दैनौँ, सो यसको डाइमेन्सन लिनु परेन। अब तपाईँले लिनु पर्यो आर भनेको चाहिँ के हो त भन्दाखेरि रेडियस हो, त्यो ट्युबको चाहिँ रेडियस हो हैन त। ट्युबको रेडियस हो भने यो पनि रेडियस भनेको त लेन्थको मेजरमेन्टले रेडियस दिन्छ भनेपछि लेन्थ हो भने यसको डाइमेन्सन एल भयो। र तपाईँको यो भनेको चाहिँ डेन्सिटी है त, यो रो भनेको चाहिँ तपाईँको के भयो त डेन्सिटी भयो। तपाईँको यो रो भनेको चाहिँ डेन्सिटी। अब तपाईँको डेन्सिटीको चाहिँ युनिट के हुन्छ त भन्दा डेन्सिटी भनेको त मास पर युनिट भोल्युम हैन त, एम बाई भी भन्छौँ। अब एम भनेको त केजी, एम भनेको यसको युनिटको कुरा गरौँ है त, केजी पर मिटर क्युब यसको युनिट हुन्छ भने यसको डाइमेन्सन यसको आधारमा लेखौँ है त। केजी भनेको मास प्रेजेन्ट छ र मिटर क्युब भनेको त लेन्थ, लेन्थको युनिट हो मिटर क्युब, एल क्युब भनेको। यसलाई हामी कसरी लेख्न सकिने रहेछ भन्दा एमएल को पावर माइनस 3, यो तपाईँको डेन्सिटीको डाइमेन्सन भयो। र तपाईँको अर्को एउटा टर्म छ यहाँ जी, जी भनेको त हेर्नुहोस् त एक्सेलरेसन ड्यु टु ग्राभिटी, यसको युनिटको कुरा गर्नुहुन्छ भने त metre per second square unit हुन्छ। यो चाहिँ देखाउनु पर्दैन नि त, आफूलाई बुझ्नको लागि मात्रै लेखेको मैले। यसको सिधै तपाईँहरूले इक्जाममा चाहिँ डाइमेन्सन लेख्दा हुन्छ। अब मिटर भनेको त लेन्थ प्रेजेन्ट छ हेर्नुहोस् त, पर सेकेन्ड स्क्वायर भनेको त टाइम प्रेजेन्ट छ, सो टाइमको त डाइमेन्सन टी हुन्छ। अब टाइमको डाइमेन्सन टी हुन्छ भने यो तलपट्टि 2 भएकोले माथि आउँदाखेरि माइनस 2 भयो यसको पावर। अब तपाईँ के लेख्नुहुन्छ भन्दाखेरि तपाईँलाई दिएको इक्वेसन भनेको त यो थियो नि, हेर्नुहोस् त यो कुरा हो नि तपाईँको। अब तपाईँ यहाँनिर दुईटा एउटा कुरा के लेखिदिनु भन्दाखेरि वेयर तपाईँको यो जुन छ नि यो 2 कस थिटा भनेको चाहिँ के लेख्नुहुन्छ त, यो भनेको चाहिँ यसको डाइमेन्सन, यो डाइमेन्सनलेस क्वान्टिटी हो, त्यसैले यसको बारेमा हामी डाइमेन्सनको कुरा गरेनौँ। अब यसपछि लेख्नुहोस् तपाईँ writing the above equation in dimension form. तपाईँले डाइमेन्सन फर्ममा लेख्नुहुन्छ भने यसको हाइटको त तपाईँले एल भनेर लेखिसक्नु भएको छ, अनि टु कस थिटा भनेको तपाईँको डाइमेन्सनलेस नै भइहाल्यो, र टी भनेको भर्खरै लेख्नु भएको छ, टीको डाइमेन्सन आएको छ M T minus 2 divided by R भनेको रेडियसको एल डाइमेन्सन लेख्नु भएको छ, अनि यो जुन डेन्सिटी छ रो भनेको डेन्सिटी, डेन्सिटीको डाइमेन्सन लेख्नु भएको छ एमएल माइनस 3, र तपाईँको अर्को छ जी, जीको भर्खरै डाइमेन्सन लेखेको हो एल टी माइनस 2। अब यसलाई सिम्प्लिफाई गऱ्यौँ भने, इक्वेसनलाई सिम्प्लिफाई गर्दै गऱ्यौँ भने अब हेर्नुहोस् है त, एमसँग एम त क्यान्सल आउट भइहाल्यो, एम त हट्ने रहेछ। सो तपाईँको एल लेखेँ है त, एल भनेको एलको पावर यहाँ तलपट्टि हेरौँ है त, एल त तल छ माथि छैन, एलको पावर 1 यहाँ छ, एलको पावर 1 यहाँ छ, दुईवटा जोड्दाखेरि एलको पावर 2 हुन्छ, एलको पावर 2 र एलको पावर माइनस 3 गर्दा एलको पावर कति हुन्छ तपाईँको माइनस 1 हुन्छ, यो माथि गयो भने एल मात्रै भएर गयो नि त। अनि अर्को तपाईँको टीको पावर माइनस 2 छ, यहाँ टीको पावर माइनस 2 छ।
यो दुइटै क्यान्सल आउट गरेको भनेर बुझ्दा पनि भयो भने तपाईँको एल मात्र यहाँबाट रिमेनिङ भयो सल्भ गर्दा। र के भन्न सक्नुहुन्छ भने from above relation it is clear that given relation is dimensionally correct भन्ने सकियो है त। माथि हामीलाई दिएको रिलेसन चाहिँ डाइमेन्सनली के देखियो त? करेक्ट देखियो। र अन्य क्वेसनहरू पनि छ, ती क्वेसनहरू तपाईँहरूले सल्भ गर्नुहोला। यसरी नै तपाईँहरूले सल्भ गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई मैले फन्डामेन्टल क्वान्टिटिजको चाहिँ डाइमेन्सन इक्वेसन देखाइसकेको छु, डिराइभ क्वान्टिटीको पनि डाइमेन्सन कसरी बनाउने तपाईँहरूले प्र्याक्टिस गर्नुहोला अरू अरू क्वेसनहरूको पनि। र आजको भिडियोमा हामी यति नै गरौँ। अब एउटा भिडियो बनाउँछु, त्यो नेक्स्ट भिडियोमा चाहिँ भिडियो अलिकति लेन्दी हुन खोज्दैछ, त्यसैले नेक्स्ट भिडियोमा चाहिँ म यसको अर्को एप्लिकेसनको डिस्कसन गरेर यसका लिमिटेसन गरेर यो च्याप्टरलाई सकेर नयाँ च्याप्टर पनि प्रवेश गर्नेछु। आजलाई हामी यति नै गरौँ।